Hello guys, नमस्ते and welcome back to my new video. आजको नयाँ भिडियोसँग तपाईँहरूलाई म ज्याग्दी वन पाठशाला जाँदैछु।
ल हामी लाग्यो है, हामी हिँड्यौँ गाइस।
यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। अब भने हामी ज्याग्दी वनको यात्रातर्फ लाग्दैछौँ। यहाँहरूले प्राङ्गण देख्न सक्नुहुन्छ।
बाटो हेर है, मैले हेर्छु के वर्षा खेला हाम्रो नेपालको गोरु मान्छे। आया बाबा, काफल पाक्ने बेला भएछ है, काफल पाक्यो चरी नाच्यो भन्ने बेला आएछ यार। मलाई यता सबै छन् यहाँ।
हामीहरू पोखरातर्फ कोरिडोरतर्फ लाग्दैछौँ हामी। यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। हामी कोरिडोर आइपुगेको छौँ। एकैछिन बिचपुरहरूले गेट बन्द गरेछन्। हामी रामपुर अस्पताल नजिकै आइपुगेका छौँ।
रामपुर अस्पताल आइसक्यो है। लाग्दैछौँ। यो तोरीबारी कति राम्रो तोरीबारी बाटो हेरेर बाटो। हामी उकालोतर्फ लाउँदैछौँ।
हामी बिचपुरको कहाँ यो बिचपुरतिर।
बिचपुर आयो भने हामी बिचपुरतर्फ लाग्यौँ। ठ्याक्कै बिचपुर छौँ होइन।
हामीलाई
के छ
मूर्ति
देखिरहेको छ? कत्रो कत्रो राखेको हो, सानो राख्नु त हुन्छ नि।
गाउँ देख्न पाउनुहुन्छ गाइस।
हामी प्याकुङतर्फ लाग्यौँ गाइस। यो भन्ने हाम्रो गाउँ हो।
उताबाट बाटोको कच्ची रोडतिर आइयो। बाटो भने थोरै बाटो थोरै त्यसै छुटमा हिँड्नु थोरै। अहिले भने हामी
अब भने फाइनल्ली अब आइपुग्न लागेको छ है गाइस, माथि होला तपाईँहरूलाई एकैछिनमा छोटो छोटो देखाउँछु है।
उता लिएर हिँड्न वहीँसम्म जान्छ त। अब भने हामी सामुदायिक वन हाम्रो स्याङ्जा कि पाल्पा हो यो?
पाल्पा हो, पाल्पा।
पाल्पा हो। सामुदायिक वनको हाम्रो यो पाल्पाको वन हामी चाहिँ यहाँ मृग हेर्न आइरहेछौँ गाइज। यहाँ घुम्न डुल्नको ठाउँ एकदमै राम्रो छ, एकदम राम्रो
आहा।
राम्रो।
यतातिर देख्न सक्नुहुन्छ।
कति राम्रो रहेछ है।
कता गएर आउनु भएको?
मृगलाई घाँस बटाउनु लाग्यो।
ए अझै पनि त्यही हो मृगलाई राख्ने?
भित्र मृग हालिदियो,
हजुर।
भित्र मृग पनि सुत्ने।
ल है गाइज, यतातिर देख्न सक्नुहुन्छ। पहिला 1-1.5 वर्ष जति भयो नआएको, अहिले आउँदा एकदमै राम्रो रहेछ है। यस्तो राम्रो बनाएको रहेछ यहाँ, यो थिएन के पहिला म आउँदाखेरि। अहिले चाहिँ यहाँनिर के छ है त हेरौँ है, देख्न सक्नुहुन्छ है गाइज। के छ त, के छ दिदी?
कति मृग?
खै कहाँ लुके हौ? उहाँभित्र होला छ। यहाँको बारेमा केही भनिदिनु न अलिकति।
के भन्ने होला अब, जयदीवनको चाहिँ नि विरोध पारकको एउटा मृग पालिएछ के अरे।
हजुर।
यसको सेवा खानको लागि, यसको बिहाको लागि केटी खोज्दैछौँ।
यता फर्केर भनिदिनु न।
त्यस कारण सबैले जन्ती राम्रो गरेर चाहिँ नि पोथी पाइयो भने यो भाले है छ,
हामीलाई पनि बोलाउनु है जन्ती।
हजुर
ए हजुर
राम्रो गरेर चाहिँ नौ बाजा बजाएरै बिहा गरिदिने हो भने जयदीवनको राम्रो उद्देश्य र कहाँ रहेछ वन भन्ने सोध्दै आउँछ जनताहरू भन्ने
हजुर
हजुर हजुर।
सोचना छ के अरे। पुर्याउनु नपुर्याउनु त भगवान्को ख्याल।
हजुर
होइन, धेरै राम्रो भएको रहेछ।
हामी सोचे जस्तो
15 महिना अगाडि हामी यहाँ आउँदा यो बनेको थिएन के।
अहिले यो तलतिरको बाउन्डरी यो अहिले फिलहाल बनेको हो।
हजुर
अहिले चाहिँ नि यो पोहोर बनेको हुनाले यसलाई भित्र राखिएको छ।
हजुर
सबै कुरा ठिकै छ। आउने जानेलाई सबैलाई स्वागत छ, आउन जान पाइन्छ।
एकदम।
हजुर।
आउनु होला, देख्नु होला।
हामी त अस्ति भर्खर आएर गएको, यो थिएन के बुवा अस्ति भर्खर।
यो बनाएको धेरै भएको छैन क्या।
ए राम्रो लाग्यो, खुसी लाग्यो।
ल है त गाइज, एकैछिनमा देख्न सक्नुहुन्छ भित्र मृग छ भन्दै हुनुहुन्छ बुवाले।
भित्र चाहिँ नि
यहाँ मृगको लागि आरा लिएर आउँदै हुनुहुन्छ। ल है त,
ल ल ल भित्र आउनु, भित्र डराउँछ मान्छे धेरै देखेपछि त डराउँछ नै।
डराउनु त डराउँदैन, भाग्छ नि त।
ल ल ल ल रातु ल ल ल ल ल ल ल ल आऊ ल आऊ ल ल
उहाँ लुकेर बसेको रहेछ उहाँ।
ल ल ल।
हजुरसँग त डराउँदैन।
एक्लै हुँदा त आउँछ, अरू मान्छे देख्यो भने आउनु फेरि।
ए
ल ल ल ल आऊ आऊ ल ल ल ल ल ल आऊ ल ल ल ल ल ल ल आऊ ल ल
यहाँनिर देख्न सक्नुहुन्छ है गाइस। ल यहाँनिर लुकेको छ क्या,
ल
डराएर
ल
उता उता गयो।
मृग। यसलाई
बिहा गर्ने। आऊ आऊ बुनु, आऊ आऊ।
ल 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 आऊ।
ल ल आऊ।
यहाँ हामीलाई देखेर होला नआएको। सक्नुहुन्छ ल है गाइस, मृग यहाँनिर यति खुल्ला ठाउँमा एउटा पहिला घरमा मात्रै थियो, एउटा भवनमा थुनेर राख्नु भएको थियो, तर अहिले यहाँ यसको संरक्षणको लागि, यसलाई खेल्न डुल्नको लागि भनेर यति ठुलो पार्क बनाउनु भयो है।
छुनी मसमसन गर्नुहुन्छ होला है?
यहाँ बिहान मकै गहुँ हालिदियो, यहाँ आउँछ। अहिले यो अहिले खाना आउँछ, मान्छे देखेर त्यो खान्छ क्या सिमलको फुलहरू। ल ल ल ल आऊ
आऊ आऊ।
ल ल ल रातो ल ल आऊ आऊ। अनि मान्छेहरू नौलो देखेपछि चम्किन्छ। पहिला त छोपेर ल्याएको हातले, पहिला भित्र कोठामा थियो, यहाँ ल्याएको 4-5 महिना भयो।
हजुर। हजुर।
त्यसमा अलि मान्छे देखेर चम्किने गर्छ क्या, डराउँछ।
अनि कहाँबाट छोपेर ल्याउनु भएको नि यसलाई?
यो पहिला चाहिँ नि तिलपुरतिरै सानो बच्चा थियो, 1.5 साल पहिल्यै यहाँ घरभित्र पसेको हुनाले त्यहाँ छोपेर चाहिँ वन विभागबाट सम्झौता भएर ज्योति वनलाई लिएर आउनु भएको थियो।
हजुर।
कोठाभित्रै थियो, यो बनेदेखि यो भित्र ल्याएको पनि 5-6 महिना भयो।
ए हजुरले यसलाई हेरचाह गर्ने हजुरले मात्रै हो?
हेरचाह गर्ने, घाँस पानी गहुँ मकै सबै कुरा हेरचाह मैले गरिराखेको छु।
हजुर।
अहिलेसम्म ठिकै छ।
हजुर।
अब एउटा एउटा पोथी पाउन पा, यहाँ बालबच्चाहरू हुर्काइदिनु पा सबै जनतालाई राम्रो हुन्थ्यो भन्ने भावना छ, खोज्दैछौँ।
छोप्न पाएदेखि त हुन्छ बुवा। एउटा पोथी
राम्रो हुन्थ्यो भन्ने सोचना छ कि अब के गर्नु।
जङ्गलमा
थोरै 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 अब त्यो उसमा पनि बुटोलमा पनि के बुवा थोरै थोरै कतै
थोरै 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 एउटा एउटा त्यो बर्खान जग्गा बन्दै जाने, राख्दै जाने हो भने राम्रो चाहिँ नि शोभा हुन्थ्यो। अब के गर्ने, ठाउँ त राम्रो छ।
राम्रो छ।
एउटा मात्रै भएर नहुने।
नहुने। ल ल आऊ आऊ आऊ।
नजिकबाट देख्न सक्नुहुन्छ, मैले एकदमै नजिकबाट भिडियो गराउँदैछु। आऊ। आऊ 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 यता ल ल ल ल ल ल आऊ। जाउँ।
आऊ आऊ मुनु।
उताबाट आइज,
आऊ
उताबाट घुमेर आइज।
आऊ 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 आऊ। सेम बाख्रा है बुवा? बाख्रै हो। आऊ मुनु।
आऊ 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 रातो आऊ आऊ ल ल आऊ आऊ उताबाट घुमेर जा, उताबाट घुमेर जा, जा जा उताबाट घुमेर, उताबाट जा जा जा। लुक्छ क्या।
कस्तो मजाले हिँडेको है।
ल गाइस, यहाँनिर देख्न सक्नुहुन्छ यसरी मृग यसरी भाग्दैछ। ल ए औ औ औ औ औ, एउटा मात्रै छ है। तपाईँहरूकोतिर पाठी मृग छ भने सम्पर्क राख्नुहोला, यसको बिहा धुमधामसँग गराइदिने भन्दै हुनुहुन्छ बुवाले। यहाँनिर देख्न सक्नुहुन्छ।
लौ बाजा बाजा हो है।
लौरो लिएर पनि ला जस्तो मान्यो होला। के भन्न चाहनुहुन्छ भनिदिनु त।
दर्शकहरूलाई चाहिँ नि अब यहाँ यो छ भनेपछि सबै हेर्न आउनु, स्वागत गर्नुहोला, हेर्नुहोला, आइजाइ गर्नुहोला। अरू के भन्न सकिन्छ र? पेक्लुक ज्याग्दी वन भनेर चाहिँ नि पार्क पनि छ, बस्ने ठाउँ, जनावर अहिले मृग मात्रै छ। अब यसको जोडाको लागि खोज्दैछौँ, यही नै भन्न चाहन्छु। र कसैले पाउनु पोथी भाले जे पनि पाउनुमा दिन सक्नुहुन्छ पाल्नको लागि। यसमा चाहिँ नि विचार गर्नुहोला सबै जनताहरूले, सबै चाहिने आफ्नो इष्टमित्रहरूले भन्ने यही चाहन्छु मैले।
हस् हस्, धन्यवाद।
ठिकै छ, धन्यवाद।
यतातिर यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। यहाँ पिकनिकको लागि पनि आउन पाउँछ है?
पिकनिक हिजै थियो, आज मात्रै खाली भएको।
ए, पिकनिकको लागि पनि आउन पाउनुहुन्छ।
पिकनिकको लागि पनि राम्रो छ, पानी दाउरा बिजुलीहरू सबै चाहिँ सबै कुराको सुविस्ता पाइन्छ, आउन सक्नुहुन्छ कोही पनि आउने इच्छा भएकोमा।
यहाँ नजिकै सबै कुराको सुविधा। हजुर, पिकनिकको लागि पनि। यतातिर सबै पानी दाउराको सबै सुविधा भइसकेपछि त पिकनिक आउनलाई पनि एकदमै रमाइलो छ है गाइस। सबैजना आउन सक्नुहुन्छ।
शान्ति रमाइलो ठाउँ छ,
यतातिर पिकनिक आउँदै सँगसँगै मृगको
देख्न सकिन्छ।
दृश्य हेरेर अनि रियल मृग भेटेर जान सक्नुहुन्छ। अनि यतातिर देख्न सक्नुहुन्छ पुल पनि छ, पुलमा आएर रमाइलो गरेर जान पनि सक्नुहुन्छ है।
पुल छ,
यो पुल कहाँ जोडिने पुल हो बुवा?
यो पारी सेट्टार गएको छ, यहाँबाट सेट्टारको लागि पैदल जाने पुल बनाएको।
ए हजुर,
पालपोखरा बिचपुर सेट्टार जाने चाहिँ पुल हो।
ए ओके, एकदमै राम्रो छ है। आउन सक्नुहुन्छ यहाँनिर आएर घुमेर रमाइलो गरेर जान सक्नुहुन्छ है सबैजनालाई। अहिले टिकट पनि लाग्दैन है घुम्न आउनलाई, फ्रीमा आउन सक्नुहुन्छ है सबैजना।
चालु हुँदैछ।
यहाँनिर देख्न सक्नुहुन्छ फुल।
अब पिकनिक आएकोलाई त बिजुली दाउरा पानीको धेरै थोरै लिइन्छ, त्यो हेरेर कति मान्छे हुन्छ भनेर।
हजुर हजुर, यतातिर यस्तो राम्रो छ।
उता देखाइदिन, उता चाहिँ गङ्गाजीको छेउतिर गङ्गाजी सब चालु छ, उता छेउपट्टि गएपछि पुरो पानी घुम्न बसाइ धेरै पाइन्छ।
हस्, यहाँनिर यस्तो राम्रो बस्ने ठाउँहरू पनि छ है। यस्तो फुलहरूको बगैँचा पनि देख्न सक्नुहुन्छ। यहाँनिर यस्तो व्यवस्थित छ, तर पनि घुम्न आउने मान्छे र पिकनिक आउने मान्छेहरूको कमी नै छ है। यसरी तपाईहरूलाई भिडियो हेरेर कस्तो लाग्यो? ज्याग्दी वनको मृग पार्कसँगै वरिपरिको दृश्यहरू देखाएँ, तपाईहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। अनि ज्याग्दी वन मृग पार्कमा आएर हामीले के के गर्यौँ त भनेर पार्ट 2 पनि लिएर आउनेछु। तपाईहरूले भिडियो हेरेर माया गरिदिनु भएकोमा सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। भिडियो हेरेर मन परे लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सनुहोला।
र जाँदा जाँदै कहाँदेखि हेर्नुभयो कमेन्ट पनि गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावले आउने दिनमा अझै पनि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु भन्ने बाचाको सहित पार्ट 1मा भने बिदा हुन चाहन्छु। धन्यवाद।